सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई सर्वोच्च अदालतले थुनामुक्त गर्न अस्वीकार गरेको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उच्च अदालत तुलसीपुर बुटौल इजलासको थुनामा पठाउने आदेश सदर गर्दै उनीहरूलाई हालको अवस्थामा थुनामुक्त गर्न नसकिने बताएको हो। अदालतले लामिछाने र जोशी सहकारी ठगी सम्बन्धी अभियोगमा संलग्न रहेको आशंका गर्ने पर्याप्त प्रमाण देखिएको उल्लेख गर्दै उनीहरू पूर्वपक्षका लागि थुनामै रहनुपर्ने ठहर गरेको छ। फैसलामा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लामिछानेको व्यवस्थापकीय संलग्नता, सुप्रिम सहकारीबाट लिएको ऋण, त्यसमा कानुनी प्रक्रिया नअपनाइएको, साथै कम्पनीको खातामा सहकारीबाट रकम आइरहेको अवस्थामा लामिछानेको हस्ताक्षर समेत फेला परेको उल्लेख गरिएको छ। लामिछानेले आफूले निशुल्क सेयर पाएको र कर्जा कारोबारबारे जानकारी नभएको दावी गरे पनि अदालतले उपलब्ध प्रमाणले ती दावीलाई अस्वीकार गरेको छ। उनका नाममा 2 करोड रुपैयाँ कर्जा प्रवाह भएको र सो कर्जामध्ये 40,92,000 रुपैयाँ सहकारीलाई चेक मार्फत भुक्तानी दिएको प्रमाण पेश भएको फैसलामा उल्लेख गरिएको छ। साथै उनी प्रबन्ध निर्देशकको रूपमा नियुक्त हुनुअघि नै कम्पनीका निर्णय प्रक्रियामा संलग्न देखिएको सर्वोच्चको ठहर छ। त्यस्तै पूर्व डीआईजी छविलाल जोशी गोर्खा मिडियाका संस्थापक, शेयरधनी तथा सञ्चालक रहेको, उनका नाममा समेत सुप्रिम सहकारीबाट 2 करोड 50 लाख कर्जा प्रवाह भएको र बैंक खातामा उनको हस्ताक्षर रहेको पाइएकाले संलग्नता नरहेको भन्ने उनको दाबी समेत विश्वासयोग्य नरहेको अदालतको ठहर छ। यसअघि रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएको थियो, तर उच्च अदालत तुलसीपुरको बुटौल इजलासले त्यस आदेश उल्ट्याउँदै उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध दायर बन्दी प्रत्यक्षीकरण तथा बेरित रिट सर्वोच्चले खारिज गर्दै थुनामै राख्नुपर्ने ठहर गरेको हो। फैसलामा न्यायाधीशमाथि सामाजिक सञ्जाल र सञ्चार माध्यम मार्फत गरिएको लाञ्छनापूर्ण टिप्पणीप्रति सर्वोच्चले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अदालतले न्याय सम्पादनप्रति अनावश्यक दबाव सिर्जना गर्ने गतिविधिबाट टाढा रहन सबै पक्षलाई सचेत गराएको छ।